सबैले माया मार्नुभएको थियो। अब यस भाउजूलाई भेटी एकदम खुसी लागेको छ। गाउँतिर एकदम आत्तिराख्नु भएको छ। ल सरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है, हजुरले गर्दा चाहिँ मेरो भाउजूलाई भेट्न पाएँ। अब गाउँतिर पनि एकदम
दिदी नमस्ते।
नमस्ते।
देवर साहबसँग भेट भयो?
भयो।
चिन्नुभयो?
ना मैले त चिनिनँ, उहाँले चिन्नुभयो।
मैले चाहिँ चिनेँ भाउजूलाई,
तपाईँले कति दिन चिन्नु भएन?
नै सानैमा छोडेर गएको।
एहे दिदी कति खुसी लाग्यो त हजुरलाई पनि?
हजुर। एकदम खुसी लाग्छ।
भन्नुहोस् कति खुसी? श्रीमानसँग पनि बोलिरहनु भएको अहिले त।
हिजैदेखि बोलेको बोले।
ए है, कतिखेर पुगौँ जस्तो भयो होला घरमा?
कतिखेर पुगेर नानीहरूलाई अँगालो मार्ने जस्तै भएछ।
ए नानीहरूसँग बोलिरहनु भएको।
बोल।
अनि के रहेछ त घरतिर अब एउटा छोरीको बिहे भइसकेको हो कि के? भएको छैन?
नै दुईवटा छोरी बस, छोराको मात्र।
भएको छैन, छोराको मात्र भएको छ।
छोराको मात्रै?
हजुर,
ए भनेपछि दुईवटा छोरी अब आमालाई भेट्नलाई अनि तपाईँको आमा श्रीमान सबै आत्तिरहनु भएको होइन
गाउँतिर त गाउँको मान्छे सबै के एकदम पुरै उहीँ एकट्ठा भएर बसिरहनु के, जम्मा भएर भेट्नलाई के एकदम आत्तिनु भएको छ क्या।
है? भनेपछि गाउँमा ठुलो अब खुसियाली।
एकदम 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 खुसी नै हुनुहुन्छ उतातिर गाउँतिर चाहिँ। कतिखेर आउनुहुन्छ भनेर एकदम प्रतीक्षामा बसिरहनु भएको छ।
ल बहिनी राम्ररी जानु, फेरि जाने विदेश भन्दै हुनुहुन्छ, मेरो होटेल सम्झेर आउनु।
हग गर्न सिक्नु भएको छ।
अनि गर्नुहुन्छ नि यस्तो, यो लाएरै घर पुग्नु,
हुन्छ।
उहीँ घरमा पुगेर फुकाल्नु।
गाडी छुट्नै लागेको रहेछ, गाह्रो भयो उहाँलाई। यही गाडी हो? ए यतिखेर हाम्रो दिदीलाई लिनको लागि उहाँको देवर आइपुग्नु भएको छ। नमस्ते हजुरलाई।
हजुर नमस्ते,
दिदी नमस्ते।
नमस्ते।
देवर साहबसँग भेट भयो?
भयो।
चिन्नुभयो?
ना मैले त चिनिनँ, उहाँले चिन्नुभयो।
मैले चाहिँ चिनेँ भाउजूलाई।
तपाईँले कति दिन चिन्नु भएन?
नै सानैमा छोडेर गएको।
एहे अनि देवर भाइले चाहिँ याद गर्नुभएको थियो?
हजुर याद चाहिँ थियो मलाई, तर एक उहाँलाई उहाँ भाउजूलाई चाहिँ अब आउनुहुन्छ भनेर कसैले पनि अब सोचेकै थिएन, माया मार्नु भएको थियो।
अँ अँ
एक्कासी दिदीले फोन गर्दा चाहिँ मलाई चाहिँ अचम्म लाग्यो क्या।
अँ
दिदीले फोन गर्नुभयो, त्यहाँ भाउजू आउनुभयो, जसरी पनि लिएर आयो, हामीले यसरी पत्ता लगायौँ सरहरूको माध्यमबाट भनेर भन्नुभयो। अनि त्यसै मलाई चाहिँ एकदम खुसी लाग्यो क्या।
अँ
तर हिजै आउँछु भनेको थिएँ, जामले गर्दा एकदम आउनु पाएन।
हजुर हजुर। भनेपछि
जस भाउजूसँग भेटेँ, खुसी लाग्यो होइन। अब उहाँ पनि हिजैदेखि फोन गरिराख्नु भएको छ उता घरतिर पनि, कतिखेर आउनुहुन्छ उहाँ गएर मलाई भिडियो कल गराइदिनु भनेर उहाँ पनि एकदम आत्तिराख्नु भएको छ उता घरतिर पनि।
अँ हजुर।
यस अब
भनेपछि आस मार्नु भएको थियो सबैले?
सबैले आस मार्नुभएको थियो उतातिर चाहिँ,
ए भनेपछि अब उहाँ फर्किनुहुन्न।
फर्किनुहुन्न भनेर सबैले आस मार।
आस माऱ्यो भनेपछि अब कस्तो मऱ्यो कि भन्ने आस गर्नुभएको थियो, के गर्नुभएको थियो बेपत्ता?
अब खै अब मरेको भन्ने कि अब उतै अब उहीँको मान्छेले अब उस गरे कि बन्देज गरायो कि भन्ने सोचेको थियौँ हामी चाहिँ।
अँ ए
तर चाहिँ आउनुभयो, एकदम खुसी लाग्यो।
ए ल दिदी कति खुसी लाग्यो त हजुरलाई पनि?
हजुर। एकदम खुसी लाग्छ।
भन्नुहोस् कति खुसी? श्रीमानसँग पनि बोलिरहनु भएको अहिले त।
हिजैदेखि बोलेको बोले।
ए है, कतिखेर पुगौँ जस्तो भयो होला घरमा?
कतिखेर पुगेर नानीहरूलाई अँगालो मार्ने जस्तै भएछ।
ए नानीहरूसँग बोलिरहनु भएको।
बोल।
अनि के रहेछ त घरतिर अब एउटा छोरीको बिहे भइसकेको हो कि के? भएको छैन?
नै दुईवटा छोरी बस, छोराको मात्र।
भएको छैन, छोराको मात्र भएको छ।
छोराको मात्रै?
हजुर,
ए भनेपछि दुईवटा छोरी अब आमालाई भेट्नलाई अनि तपाईँको आमा श्रीमान सबै आत्तिरहनु भएको
गाउँतिर त गाउँको मान्छे सबै के एकदम पुरै उहीँ एकट्ठा भएर बसिरहनु के, जम्मा भएर भेट्नलाई के एकदम आत्तिनु भएको छ क्या।
है? अँ भनेपछि गाउँमा ठुलो अब खुसियाली।
एकदम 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 खुसी नै हुनुहुन्छ उतातिर गाउँतिर चाहिँ। कतिखेर आउनुहुन्छ भनेर एकदम प्रतीक्षामा बसिरहनु भएको छ।
तपाईँ जाँदा उहाँ कति वर्ष हुनुहुन्थ्यो दिदी देवर?
हुनुहुन्छ होला 11-12 वर्षको।
त्यस्तै थियो।
11-12 वर्ष हो त नि। भनेपछि अब अन्त कहीँ देखे पनि चिनिन्थेन है, आफ्नै मान्छे। अनि दिदी के छ त अब घरमा कोसेलीहरू के के किन्नुभयो? घरमा सपिङहरू उतैबाट ल्याउनु भएको थियो कि यहीँ किन्नुभयो?
सबै उहीँबाट ल्याएको, विदेशबाट।
ए हो र, यहाँ किन्नु भएन?
किनेन यहाँ त।
ए दसैँसँगै मान्ने होइन? अहिले के छ त अब उतातिर तयारीहरू के के छ भनिदिनु त? फोन आयो फेरि उहाँको। अँ
हजुर दाइ, ए ल ल ल आयो आयो, हस्।
कसको फोन आयो?
साउजीको गाडी छिटो निकाल्नु पर्यो।
ए ल ठिक छ, त्यसो भने अब हाम्रो होटलको हाम्रो दिदीले पनि यसो बिदाई गर्दै हुनुहुन्छ। अनि भाइले चाहिँ के गर्नुहुन्छ काम तपाईँ?
हजुर मैले चाहिँ गाडी चलाउँछु सर, मैले नाइट चलाउँछु बुटोल काठमाडौँ चाहिँ।
ए हो र?
हजुर
ए भनेपछि त आफ्नै जे होस् देवरले चलाउने गाडीमा जान पाउनु हुनुभयो दिदीले, झन् अझै खुसियाली
हजुर हजुर।
खुसी।
है। ए ल हुन्छ।
ल
अब यतिखेर यो जुन होटलको सञ्चालिका दिदी, जसको कारणले गर्दा आज दिदीलाई हामीले यसरी मिडिया मार्फत चिनाउन पाएका छौँ, उहाँले चाहिँ यतिखेर बिदाई गर्दै हुनुहुन्छ। दिदी थोरै बिदाईको बेलामा केही बोलिदिनुहुन्छ?
अब बिदाईको बेलामा बोल्नै त पर्यो त। अब उहाँलाई एकदम अप्ठ्यारो अवस्थामा हुनुहुँदो रहेछ, अलिअलि लुटिनु पनि भएछ।
हजुर।
अनि हामीहरूले अब तपाईँहरूलाई खबर नगरेको भए तपाईँहरूले पनि ल्याउनु हुने थिएन। हामीहरूले खबर गरेर उहाँ लुटिएर अब गर्नुभएकोलाई तपाईँहरूलाई खबर गरेर उहाँको पैसा पनि तपाईँहरूले उठाएर ल्याइदिएर उहाँको हातमा हिजो हालिदिनु भयो। त्यसले गर्दाखेरि अब उता घरतिर पनि जान सक्ने अवस्था थिएन, तपाईँहरूले नै खोजी गरेर उहाँहरूको देवर अब बुढा सासू ससुरासँग सबैसँग मिलन भेट गराइदिनु भयो। ठिकै छ। अब यस्तो अभर परेकालाई चाहिँ हामी यस्तो सहयोग गर्दैछौँ। अब दुईवटा भइसक्यो, टिका सिका लाएर खाता लाएर बिदाई गर्दैछु।
हुन्छ ल, यसो टिका लगाइदिनु, ल बिदाई गरिदिनु ल।
ल बहिनी राम्ररी जानु, फेरि जाने विदेश भन्दै हुनुहुन्छ, मेरो होटेल सम्झेर आउनु।
ए हग गर्नु सिक्नु भएको छ।
अनि गर्नुहुन्छ नि यस्तो, यो लाएरै घर पुग्नु,
हुन्छ।
उहीँ घरमा पुगेर फुकाल्नु। भाइ लानुहुन्छ?
हजुरलाई उहाँ पुग्ने बित्तिकै कसलाई देख्न मन लाग्छ दिदी? घरमा पुग्ने बित्तिकै देख्न मन लागेको एकजना मान्छे को छ हजुरको?
ल तपाईँलाई शुभयात्रा, राम्ररी भाउजूलाई लानु, शुभयात्रा होस्।
आमालाई, छोरीलाई।
भाउजूलाई फेरि यो होटेलमा आउँदाखेरि लिएर आउनु, तपाईँको गाडीमा चट्ट लाएर अन्त कहीँ नबस्नु।
दिदीको छुट्टी भन्नु कि
होटेल हजुर, होटल पनि अब यस्तो एकदम के सहयोग हुनुहुन्छ भने म सोचेकै थिएन कि होटलवाला पनि।
होइन?
हजुर त्यही त कि हेर्नु न, अनि मिडिया बोलाएर यस्तोसम्म गरिदिनु भयो।
ओहो, यस्तो होटल कहाँ पाइन्छ हेर्नु त। अझ उहाँले सोधखोज नगरेको भए त उहाँको पैसा पनि फस्ने, कति गाह्रो हुन्थ्यो तपाईँको भाउजूलाई सम्झिनुहोस् त। यदि उहाँले यति काम नगरेको भए उहाँलाई त राति नाइट गाडी चढाएर पठाइदिनु लागेको रहेछ।
हजुर त्यही त के। हजुर
अब उहाँको गाडी छुट्नु पनि एउटा भनौँ न उहाँको लक भनौँ न, त्यो गाडी नछुटेको भए उहाँ कहाँ पर अलपत्र पर्नुहुन्थ्यो, उहाँको बाँकी 60,000 फसेको पैसा पनि उहाँले पाउनुहुन्थेन।
अनि
गाडी छुट्नु नै उहाँलाई लक के। त्यसपछि दिदीको श्रीमानले गएर उहाँलाई चाहिँ लिएर आउनुभयो होटलमा।
हजुर
अनि दिदीले बहिनी के छ कसो छ भनेर सोधखोज गर्नु होइन, यो सबै भाग्यले जुराएको कुरा भन्नु पर्यो।
सोध्नु जुराको।
के भन्नुहुन्छ हाम्रो होटलको साउनी दिदीलाई?
ल दिदी हजुरलाई एकदम धेरै धेरै धन्यवाद है, हजुरले मेरो भाउजूलाई भेटाइदिनु भयो। उता गाउँतिर पनि धेरै आत्तिनु भएको छ।
यस्तो तपाईँको भाउजू मात्रै होइन, अभर परेकालाई म धेरैलाई सहयोग गर्छु, भेटेँ भने ल्याएर सहयोग गर्ने हो। बिचराहरू अभर परेको हुन्छन्।
हस् ल ल सरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है, हजुरले गर्दा चाहिँ मेरो भाउजूलाई भेट्नु पाएँ।
हस् हुन्छ, छुटौँ
अब गाउँतिर पनि एकदम सबैले माया मार्नु भएको थियो। अब यस भाउजूलाई भेटी एकदम खुसी लागेको छ। गाउँतिर एकदम आत्तिराख्नु भएको छ।
ल, हस्
यति भन्दै हजुरलाई एकदम
ल दिदी, शुभ यात्रा है हजुरलाई,
राम्रोसँग जानुहोस्।
हजुर, हस्
राम्रोसँग जानु होला।
हामी बससम्म पनि चढाएर फर्किन्छौँ होला होइन?
हस्।
हजुर।
हामी बससम्म पुऱ्याएर आउँछौँ।
बससम्म चढाएर हामी फर्किन्छौँ है।
हुन्छ हुन्छ।
ल होला कि होइन?
लानु भयो, लानु अघि दिइसक्यो, हिजै दिएको पोको पारेर, पोको छोड्दैनन्, पोको पारेर होइन होइन, पोको पारेर मैले भनेको छु।
त्यही त, सुरक्षित तरिकाले जानु होला। हो हो, त्यो झोला छोड्ने त होइन नि, बरु यता तुरेर राख्नु पऱ्यो।
यो झोला कहीँ नबिसाउनु,
टोइलेट सोइलेट जाँदाखेरि फेरि गाडी छोडेर हिँड्नु होला।
यो झोला कहीँ नछोड्नु नि फेरि।
त्यो झोला पैसा भएको झोला देवरलाई दिनु, ढुक्क भएको दिएपछि ढुक्क हुन्छ। फेरि
होइन, यहाँ भित्र पिन्डामा
बस्नु है दिदी एकचोटि म अगाडिमा।
यसलाई अब घिसाउँदै घिसाउँदै लानु।
कि काँधमा हाल्ने?
कानमा हालौँ।
दिदीले 16 वर्षदेखि कमाएको लिएर आउनु भएको छ।
ल है
अनि
टुना।
यति बेला हामी कमला दिदीलाई देवरको जिम्मा लगाएर घरमा जान्छौँ।
गाडी छुट्नै लागेको रहेछ है। गाडी छुट्नै लागेको रहेछ, गाह्रो भयो उहाँलाई। यही गाडी हो?
यताबाट एउटै फ्रेम खिचौँ।
ए
ल दिदी गाडीमा जान लाग्नु भयो है।
झोला गरुङको रहेछ है, तपाईँले बोकिदिनु भयो। ल
बस पार्क हो दिदी, निस्किन लागिसक्नुभयो।
ल दिदी गाडी चढेर बाई बाई गर्नु है, गाडी चढ्नु अनि
हामी दिदीको बिदाई गर्दैछौँ। बस पार्क 8:30को गाडी रहेछ, बिचरा हिँडिहाल्नुभयो। अहिलेसम्म हिँड्या छैन,
नआएन हुन्छ होला।
के अरे नहिँड्या भन्दा न। दिदी यति बेला गाडी चढी तयारी, उहाँको लगेजहरू त्यहाँ राख्दै। यो गाडीको ड्राइभर स्वयं उहाँको चाहिँ देवर हुनुहुँदो रहेछ, उहाँलाई अलिकति सहयोग।
ल ल गएर खिचौँला। एक नम्बर सिट। ल दिदी।
हजुर तान्नु त।
ए ल हजुर, यो प्रयास मिडियामा आउँछ है। ल ल गाडीको खिचिदिन्छु म अलिकति।